नमस्कार दर्शकवृन्द, तपाईले हिट नेपालको फेसबुक पेज हिट नेपाल एचडीलाई फलो गर्नुभएको छैन गर्नुहोला। त्यहाँ तपाईले दैनिक रूपमा गजब गजबका भिडियोहरू हेर्न पाउनुहुन्छ। दर्शकवृन्द, आज पनि हिट नेपालको चियो चर्चामा मसँग केही खबरहरू छन्। ती खबरहरूलाई जस्ताको तस्तै तपाईँ माझ प्रस्तुत गर्न म उपस्थित भएको छु। तर त्योभन्दा अगाडि हामी कति आत्मरतिमा रमाउँछौँ भन्ने कुराको अलिकति टिप्पणी गरौँ न। जस्तो स्पाई युनिभर्सको यशराज ब्यानरको चलचित्र अल्फाको रेटिङले यति बेला धेरैको दिमाग हल्लाइदिएको छ। समीक्षकहरूले बिहानै सिनेमा हेरेपछि एक रेटिङ दिएका छन्, 1.5 रेटिङ दिएका छन्। स्पाई युनिभर्स, वाइआरएफको फिल्म, आलिया भट्टको फिल्म, त्यसपछि गएर बबी देओल जस्ता स्टार, यति सबै कुरा थियो सिनेमामा, तर मुख्य कुरा कथा थिएन। सिनेमाको रेटिङ 1 आयो। अब यो भारतीय बक्स अफिसमा क्र्यास हुनेवाला छ। नेपालमा जसले अल्फा ल्यायो ती वितरक डुब्नेवाला छन्। किन यस्तो खराब जुन रेटिङ छ, यो रेटिङ थाहा पाई थाहा पाई कुन चाहिँ दर्शक हलमा फिल्म हेर्न जालान् दर्शक। अब हामीले गर्न खोजेको कुरा के हो भने त्यहाँ पनि आलिया भट्टलाई तपाईँको सिनेमा त क्या बवाल छ, यस्तो लुक्स, वाइआरएफलाई पनि क्या खतरा सिनेमा, खतरा कथावस्तु भनेर खुबै उचालिएको थियो होला। नेपालमा नि उचालिन्छ। हाम्रो सिनेमा इन्डस्ट्रीमा आत्मरतिमा रमाउने कामले गर्दा धेरै सिनेमा डुबेका छन्। बजार खान्छ, खतरा बनेको छ, मार्केट खान्छ, आगो लगाउँछ, यस्तो लुक्स त मैले देखेकै थिइनँ, यतिको फिल्म त हेरेकै थिइनँ, यस्तै यस्तै खालका टिप्पणी गरिदिन्छन् धेरै फिल्म मेकर, फिल्मीकर्मी, वरिपरिका मानिसहरू। मक्ख पर्छन् फिल्मीकर्मी, उनीहरूलाई लाग्छ मैले यस्तो गजब फिल्म कसैले बनाएकै छैन। अनि हलमा लागेर जब सिनेमाको रिभ्यू आउँछ, दर्शकले झुर फिल्म भन्दै हिँड्छन्, त्यसपछि बल्ल थाहा हुन्छ मैले त कवाड फिल्म बनाएको रहेछु, कमजोर फिल्म बनाएको रहेछु। तर आफ्ना वरिपरिका मानिसहरू, त्यसपछि गएर उचाल दिने मानिसहरूले त कुनै कलाकारलाई क्या गजबको अभिनय गरेको, मार्केट खायो, आगो बाल्यो, अबको स्टार यस्तै भनिदिन्छन्। यता मेकरलाई पनि खतरा सिनेमा, तपाईँले त यसपटक पैसा छाप्नुहुन्छ, बोराको बोरा पैसा आउँछ, यस्तै भनिदिन्छन्। मक्ख पर्छन् मेकर। प्रेस मिटमा ताली बज्छ मक्ख, प्रिमियरमा ताली बज्छ मक्ख, मैले खत्रै सिनेमा बनाएछु भन्ने लाग्छ। फिल्म हेरेकाले फोन गरेर वाह क्या बवाल फिल्म भनिदिन्छन्, त्यसै मक्ख। तर दर्शकले खराब फिल्म भनिदिएपछि बल्ल चेत खुल्छ। त्यस कारणले गर्दा यो आत्मरतिमा रमाउने र आफूलाई भयङ्कर सोच्ने जुन पाटो छ नि हाम्रो फिल्म इन्डस्ट्रीको, त्यो पाटोबाट बाहिर आउनुहोस्। सिम्पल साधारण भएर हिँड्नुहोस्। आफूले बनाएको सिनेमा बवालै छ भन्दै हल्ला नगर्नुहोस्। बवाल छ भने चल्छ, दर्शकले आफै प्रचार गरिदिन्छन्। यदि छैन भने तपाईँको सिनेमा जति नै चिच्याउन चल्दैन। तर यो कुरा हाम्रा मेकरले बुझेनन्। उता अल्फाको रेटिङ 1 आएको छ, त्यत्रो मल्टी स्टारर फिल्म, त्यत्रा कलाकार, त्यस्तो ठुलो ब्यानरले बनाएको सिनेमाको हविगत छ। नेपालमा पनि यो फिल्मको बक्स अफिस क्र्यास आजैबाट भइसकेको छ। भनेपछि सिनेमा सजिलै चल्दैन। सिनेमा चल्नलाई गुदी हुनुपर्छ। बाहिरको बोक्रोले केही गर्नेवाला छैन गुदी छैन भने। त्यस कारणले गर्दा गुदीमा ध्यान दिनुहोस्, आत्मरतिमा नरमाउनुहोस्, बाहिरी दुनियाँले भनेको चिजमा नरमाउनुहोस्। बवाल भनिदियो भने मात्र मक्ख पर्ने बानी हटाउनुहोस्। अझ अहिले त के बानी चलेको छ हाम्रो फिल्मीकर्मीलाई भन्दा मिडियाकर्मीले तारिफ गरिदिनु पर्यो, आगो बल्यो भनिदिनु पर्यो, यत्तिको सिनेमा त बनेकै छैन भनिदिनु पर्यो, मक्ख परिदिन्छन्। तर त्यही सिनेमा दर्शकले हेर्दा खराब भनिदियो भने उनीहरू बल्ल चेत खान्छन्। त्यस कारणले गर्दा यो मिडियाकर्मीलाई पनि प्रशंसा गर्नै पर्छ, तारिफ गरिदिनै पर्छ भन्ने जुन खालको माहौल फिल्म इन्डस्ट्रीमा सिर्जना भएको छ, यसबाट बाहिर आउनुपर्छ। किनकि हामीले जस्ताको तस्तै भन्न सक्यौँ भने मात्र र त्यसलाई मेकरले स्वीकार गरे भने मात्र सिनेमा इन्डस्ट्री अगाडि बढ्छ। तर हाम्रोमा स्वीकार गर्ने बानी छैन। त्यही बानी नहुँदा अहिले मिडियाकर्मीले पनि बवाल भनिदिने, खत्रै आगो बाल्यो भनिदिने, त्यसपछि गएर मेकरलाई फिल्मीवालाले पनि त्यस्तै भनिदिने, अनि फिल्म चलेपछि बक्स अफिसमा एकदमै खराब व्यापार गर्ने चलन छ, प्रचलन छ, त्यो खालको ट्रेन्ड देखिएको छ। योबाट बाहिर आउनुहोस् र आफ्नो खराब चिजलाई स्वीकार्ने बानी गर्नुहोस्, राम्रो चिजलाई प्रमोसन गर्ने बानी गर्नुहोस्। मेरो आग्रह यति मात्रै छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, साउनको 1 गतेबाट रिलिजमा आउन लागेको चलचित्र गौँथलीको आज ट्रेलर रिलिज भएको छ। गौँथली भन्ने सिनेमाको ट्रेलर यति भावुकवाला छ, मन छुनेवाला छ र सिमरन खड्काले र अरुण छेत्रीले गरेको अभिनय तपाईको मुटुमा ठोक्किनेवाला छ। किन भन्दा यो सिनेमाले एकजना युवतीको पढ्ने चाहनाको कथा भन्छ, तर परिवारको दबावमा, समाजको दबावमा बिहे गरेर गइसकेपछि घरमा छुच्ची सासू पर्ने, श्रीमान अटिजम भएको एकजना युवक र ती एकजना चेलीले भोग्ने पीडा छ। संवादहरू साह्रै मिठा छन्, बीजीएम राम्रो प्रयोग गरिएको छ ट्रेलरमा र कपिल रिजालले एउटा साधारण स्टोरीलाई मिठो तरिकाले प्रेजेन्ट गरेका छन् कि भन्ने लाग्छ। ह्यारी की प्यारी भन्ने सिनेमामा गरेका गल्तीहरूलाई यसपटक उनले सुधारेका छन् कि भन्ने लाग्छ। सुमन गिरी भान्जाले फिल्म बनाउँदा बनाउँदा उनी पनि खारिएका छन्, सायद खारिएर उनले यस्तो खालको फिल्म बनाएको हुनुपर्छ। दर्शकवृन्द, यो फिल्ममा अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, त्यस्तै गरी सीतादेवी तिमल्सेना, लुनिबा तुलाधर लगायत कलाकारको अभिनय छ। सिनेमा गौँथलीको ट्रेलरले तपाईको मन छुन्छ, एउटा छोरीको वेदना भन्छ, कथा भन्छ, दर्दनाक अवस्था भन्छ। परिवारले पनि नबुझिकन विवाह गरिदिँदा र आफ्नी सासूले आफ्नो श्रीमानले आफूलाई नबुझ्दा ती युवतीले कस्तो खालको दुःख पीडा भोग्छिन् भन्ने कथालाई यो सिनेमाले प्रस्तुत गरेको छ। गौँथलीको ट्रेलर आएको छ। यसको सिनेमाको जुन ट्रेलर छ यो अहिले मोपसलमा रिलिज गरिएको छ। यसको निर्माणपछि मोपसल दौडमा छ। आशा गर्छु बक्स अफिसमा लागेको खडेरीलाई गौँथलीले चिर्नेछ। साउनको 1 गतेबाट गौँथली आउँदैछ। ट्रेलर साँच्चीकै मिठो छ। ओएसआर डिजिटलमा गएर हेर्नुहोस्, तपाईँको मन छुनेछ। सिमरनले गजब काम गरेकी छन्, अरुणले गजब काम गरेका छन्। यत्तिको सिनेमाको ट्रेलरलाई चाहिँ तारिफ गर्नुपर्छ। यो हामीले वा वा भन्नको लागि मात्र वा निर्माता मक्ख पर्छन् भनेर भन्नको लागि भनेको होइन। तपाईँले ओएसआरमा हेर्नुहोस्, सायद तपाईँलाई पनि मन पर्न सक्छ। दर्शकवृन्द, हामीले हिजो दुईवटा सिनेमाको रिलिज मिति हेरफेरको विषयमा एउटा समाचार बनाएका थियौँ। बजारमा त्यस्ता खालका हल्लाहरू चलेका थिए। एउटा थियो बाटुलो जुन, जुन भुवन केसीको निर्देशनमा अनमोल केसी, प्रिन्सी खतिवडा, भुवन केसी र गरिमा पन्तको मुख्य भूमिका रहेको चलचित्र। यो सिनेमा असोजको 30 गतेबाट तिहारमा जाँदैछ भन्ने हल्ला चलेको थियो बजारमा र त्यो हल्ला यस्तो छ भनेर हामीले प्रस्तुत गरेका थियौँ। र यसका निर्देशक तथा निर्माता त्यस्तै गरी कलाकार भुवन केसीलाई मैले सम्पर्क गरेँ कि तपाईँहरू तिहारमा जाने तयारीमा हुनुहुन्छ भनेर मैले सोधेको थिएँ। भुवन केसीले स्पष्ट रूपमा के भनेका छन् भने बजारमा जे जस्ता हल्ला चले पनि हामीले सिनेमालाई असोज 30 गते नै ल्याउने हो। हाम्रो सिनेमा असोज 30 गते नै आउँछ। हाम्रो सिनेमा बलियो बनेको छ, दर्शकले एकदमै मन पराउनुहुन्छ, दसैँमा यो सिनेमा राम्रोसँग चल्छ भन्ने हामीलाई विश्वास छ। हामी त्यहाँबाट टसमस गर्नेवाला छैनौँ। चलचित्र बाटुलो जुन असोजको 30 गते नै आउँछ। भुवन केसीले यो कुरा स्पष्ट पारेका छन्। तपाईँलाई मैले यसको बारेमा जानकारी दिनुपर्छ कि चलचित्र बाटुलो जुन आउनेछ असोजको 30 गतेबाट तिहारमा जाँदैछ भनेर जुन खालको चर्चा परिचर्चा बजारमा गरिएको थियो र हामीले त्यही अनुसार तपाईँलाई यो कुरा बताएका थियौँ, तर भुवन केसीले यो कुरालाई अस्वीकार गरेका छन् र असोजको 30 गतेबाट सिनेमा कुनै पनि डेटमा टसमस नहुने, असोजको 30 गते नै आउने भुवन केसीको स्पष्ट भनाइ छ। त्यस कारणले गर्दा अब हामी सिनेमाको प्रचार सामग्री, कलाकारका अन्तर्वार्ताहरू नै प्रतीक्षा गरिरहेका छौँ। बाटुलो जुन टसमस हुँदैन, असोज 30 मै आउँछ, भुवन केसीले यसै भनेका छन्। र अर्को चलचित्र थियो जिरो डिग्री। जिरो डिग्री पनि तिहारबाट सर्ने भन्ने चर्चा बजारमा चलेको थियो र तपाईँलाई जानकारी गराउँ, यो सिनेमाका निर्देशक आकाश बरालले स्पष्ट पारेका छन् कि सिनेमा तिहारमै आउँछ। जुन मितिमा सिनेमाको डेट पहिला तोकेर सिनेमाको प्रचार गरिएको थियो त्यही अनुसार आउँछ, यो सिनेमा तिहारमै आउँछ, उनले स्पष्ट पारेका छन्। र जिरो डिग्री विजय बराल र सनिसा भट्टराईको मुख्य भूमिका रहेको यो चलचित्र पनि तिहारबाट कहीँ पनि नसर्ने कुरा जिरो डिग्रीका निर्देशक आकाश बरालको छ। त्यस कारणले गर्दा बजारमा जे जस्ता हल्ला चले पनि तपाईँलाई हामीले फेरि पनि स्पष्ट पारेका छौँ, बाटुलो जुन असोजको 30 गते नै आउँछ र जिरो डिग्री तिहारमै आउँछ। यो कुरा तपाईँलाई मैले जानकारी गराएको छु। दर्शकवृन्द, भदौको 5 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ मास्टर्नी, र मास्टर्नी भन्ने सिनेमाको आज पोस्टर रिलिज गरिएको छ। म तपाईँलाई जानकारी गराउँछु, मास्टर्नी भन्ने सिनेमा जसलाई प्रियङ्का कार्कीले निर्माण गरेकी हुन्। दर्शकवृन्द, यो सिनेमालाई जानकारी गराउँ तपाईँले, विशेष गरी प्रियङ्का कार्की यो फिल्मको मुख्य भूमिकामा छिन्। दर्शकवृन्द, र चलचित्र मास्टर्नी आयङ्का फिल्म्सको प्रस्तुतिमा निर्माण भएको सिनेमा हो। शुभेन्दु घोष यो सिनेमाका निर्देशक हुन्। दर्शकवृन्द, र यसको पोस्टरमा बाथटबमा शान्त रूपमा सुतेकी प्रियङ्काको आँखा छ।
उनी शान्त रूपमा सुतेकी छन्, उनको आँखाले केही भन्न खोजेको छ। त्यसै गरी कलर नै कलरका माछाहरू छन् त्यहाँ, ती माछाहरूले शान्तिभित्र पनि असामान्य कुरा भइरहेको आभास दिन्छन्। त्यस्तै पानीमा सत्य लुकाउने वा अपराधको प्रमाण लुकाउने प्रतीकको रूपमा यो पानीलाई बुझ्न सकिन्छ। अनुहारमा डरभन्दा बढी देखिएको आत्मविश्वास छ र त्यहाँ लेखिएको छ, सबैभन्दा शान्त देखिने व्यक्तिले नै सबैभन्दा खतरनाक खेल रचेको हुन्छ। भनेपछि मास्टरनी भन्ने एउटा पात्र जसले पढाउँछिन् पनि तर उनी खतरनाक खेल पनि रच्छिन्, यस्तै भन्न खोजिएको होला। ट्राइडेन्ट कन्सेप्टका लागि रोयल भीमसेनले यो पोस्टर तयार गरेका छन्। भीमसेनले यो गजबको पोस्टर तयार गरेका हुन्। दर्शकवृन्द, प्रियङ्का कार्की, क्याबिनेट श्रेष्ठ, आयुष्मान जोशी र प्रणित कार्की निर्माता रहेको फिल्ममा शुभेन्दु घोषको निर्देशन छ। फिल्ममा प्रियङ्का कार्कीको साथमा आर्यन सिग्देल, सरोज खनाल, गौरी मल्ल, प्रमोद अग्रहरी, रिचा शर्मा, अनुविक्रम साई, सिमरन खड्का, रक्षा थापा, दिनेश काफ्ले लगायत कलाकारको अभिनय छ। फिल्मका कार्यकारी निर्माता सुरक्षा सिंह मल्होत्रा हुन् भने क्रिएटिभ निर्माताको रूपमा सिमो सुनुवार रहेका छन्। प्रियङ्का कार्कीको कथा रहेको फिल्मको स्क्रिप्ट शान बस्नेतले तयार पारेका हुन् भने प्रियङ्का र शान मिलेर डायलग लेखेका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गरौँ, युवराज इन्दोरियाले यो फिल्मलाई खिचेका हुन् भने राजा सिंह सिद्धूले यो फिल्मको सम्पादन गरेका हुन्। नेपाली सहित अन्य 5 भाषामा यो सिनेमा रिलिज गर्ने तयारी गरिएको छ र भदौको 5 गते अब फिल्म आउँदैछ मास्टर्नी। र मास्टर्नीको तपाईँले पोस्टर हेर्नुभयो भने तपाईँले धेरै कुराहरू पाउनुहुन्छ। ट रातो अक्षरले लेखिएको छ, त्यस्तै गरी नि मास्टर नीको पछाडि तपाईँले हेर्नुभयो भने एउटा अलिकति डरलाग्दो आकृति पनि त्यहाँ प्रस्तुत गरिएको छ। बाथटबमा प्रियङ्का छिन्, माछाहरू छन्, त्यसपछि गएर प्रियङ्काको आँखाले केही भन्छ। भनेपछि यी मास्टर्नी एउटा सरल मास्टर्नी होइनन्। एउटा गीत छ नि, मास्टर साहेब सिकाइदेऊ पिरती भन्ने, हो त्यस्तै खालको मास्टर्नी होइन नि, पिरती सिकाउने मास्टर्नी होइनन्, यी खतरनाक खेल रच्ने मास्टर्नी हुन्। त्यस्तै देखाउँछ। मास्टर्नीलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। भदौको 5 गते आउँदैछ। रोयल भीमसेनले पोस्टर राम्रो बनाएका छन्। दर्शकवृन्द, भदौको 12 गतेबाट चलचित्र बेहुली सर्ने भएपछि सिनेमाको व्यापारिक रूपमा केही उथलपुथल हुने भएको छ। किन भन्दा भदौ पार्वती भन्ने सिनेमा आउँछ। कुलबाई र दिव्या रायमाझी यो डेटबाट सर्दा फाइदा कसलाई हुने भयो? निता ढुङ्गानालाई। निता ढुङ्गानाको पार्वती भन्ने सिनेमा जुन छ त्यो सिनेमालाई केही फाइदा हुने देखिन्छ। अब पार्वती सोलो रिलिज हुँदैछ, नेपाली सिनेमाको हकमा यो सोलो रिलिज हुने भएको छ। त्यस कारणले गर्दा कुलबाई सर्दा नितालाई फाइदा भएको छ। तर कस कसलाई अब चुनौती भयो भन्नुहुन्छ भने भदौको 26 गते आउँदैछ पेन्सन पट्टा भन्ने फिल्म। दयाहाङ राई यो सिनेमाका मुख्य भूमिकामा छन्। पेन्सन पट्टालाई केही चुनौती भयो। त्यस्तै गरी रेखा थापाले बनाएको चलचित्र, निर्देशन गरेको चलचित्र माया भनेकै यस्तो होला भन्ने सिनेमालाई पनि च्यालेन्ज भयो। त्यो फिल्ममा दिल श्रेष्ठ, त्यस्तै गरी नीति शाह, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ छन्। रेखा थापाको निर्देशन हो, तर चर्चा परिचर्चामा रेखा थापा नै छिन्। त्यस कारणले गर्दा रेखा थापालाई केही चुनौती भयो। अर्को सिनेमा अक्षरा भन्ने छ, यसको पोस्टर आइसकेको छ। अक्षरालाई पनि च्यालेन्ज दिएको छ कुलबाईको चलचित्रले। नितालाई राहत हुँदै गर्दा कुलबाईले अरू 3वटा सिनेमालाई भने केही मात्रामा दबाब दिने अवस्था छ। अब हेरौँ, सोमबार यो सिनेमाको पोस्टर आउँछ। यो लेडिज ओरिएन्टेड फिल्म हो, त्यस कारणले गर्दा यसको निर्माण पक्षले तिजमा सिनेमा रिलिज गर्ने तयारी गरेको हो। यता नितालाई राहत भयो, तर कसलाई अलिकति तनाव भयो भन्दा भदौ 26मा आउने सिनेमालाई। हेरौँ यो चारवटा सिनेमा कसरी प्रतिस्पर्धा गर्छन्, हामीलाई प्रतीक्षा छ तिजमा। तर यी चारवटा सिनेमाले राम्रो व्यापार गरून् हामीले भन्ने त शुभकामना मात्रै हो। दर्शकवृन्द, चलचित्र हली जुन साउनको 22 गतेबाट आउँदैछ, ओम प्रतीक यो सिनेमाका निर्देशक हुन्। दर्शकवृन्द, प्रमोद दीप, सुजता थापा यो फिल्मको मुख्य भूमिकामा छन् र अहिले हली भन्ने सिनेमाको कलेज लक्षित प्रचार गरिएको छ। कलेज कलेजमा यसको निर्माण पछि पुगिरहेको छ। त्यहाँ पुगेर विद्यार्थीहरूलाई हलीको बारेमा जानकारी गराइएको छ र विद्यार्थीहरू सिनेमालाई लिएर उत्साहित देखिएका छन्। यसको निर्माण पछि पुगेको छ, त्यस्तै गरी यसका कलाकार पुगेका छन् दर्शकवृन्द। र हली भन्ने सिनेमाको स्कुल कलेजको प्रचारले के फाइदा हुन्छ हामी अपेक्षा गरिरहेका छौँ, राम्रो फाइदा होस्। फिल्मको मूल विषयवस्तु नै किसानको कथामा आधारित भएकोले निर्माण टिमको प्रचार प्रसार खटाइमा व्यापक बन्दै गएको निर्माण पक्षले बताएको छ। जापुरा फिल्म्स प्रोडक्सन र शुभ चिरायु फिल्म्सको सहकार्यमा निर्माण भएको यो फिल्मलाई देशमा परिवर्तन ल्याउनको लागि एकजना हली नै काफी हुन्छ भन्ने बलियो सन्देश दिएर तयार गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, यो दुई जुन सिनेमा छ यो सिनेमाले कस्तो व्यापार गर्छ हामी प्रतीक्षा गर्छौँ। सिनेमामा तपाईँले पूजा गुरुङ र जस्मिन श्रेष्ठको लगानी पाउनुहुन्छ। हलीको कलेज र स्कुल लक्षित प्रचारले कतिको फाइदा गर्छ हेरौँ, तर साउनको 22 गते हली आउँदैछ, तपाईँले प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, नायिका नीति शाहले फेरि एकपटक भ्यानिटी भ्यानको मुद्दालाई उठान गरेकी छन्।
केही समय अगाडि उनले भ्यानिटी भ्यान चाहिन्छ कलाकारलाई भन्दा उनी ट्रोलको शिकार बनेकी थिइन्। ए देशमा गरिबहरूले खाने चामल छैन, कलाकारलाई भ्यानिटी भ्यान, यस्ता खालका आरोपहरू लागेका थिए। तर नीति शाहले फेरि यो कुरा उठान गरेकी छन्। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको हाम्रो चलचित्र विकास बोर्डले आगामी आर्थिक वर्षको बजेट तयार गरिरहेको खबरले खुसी लागेको छ। केही महिना अघि मन्त्रालयमा आयोजित चलचित्र क्षेत्र सम्बन्धी छलफलका क्रममा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलज्यू समक्ष नै मैले नेपाली फिल्म क्षेत्रमा विशेष गरी महिला कलाकारको लागि भ्यानिटी भ्यानको आवश्यकता रहेको उठाएको थिएँ यो विषय। तर त्यति बेला ट्रोल गरिएको थियो, आलोचना गरिएको थियो, व्यक्तिगत रूपमा प्रहार गरिएको थियो। तर पनि मेरो आवाज न त रोकिएको छ न त दबिएको छ। आज पनि दृढतापूर्वक भन्न चाहन्छु, नेपाली फिल्म उद्योगलाई भ्यानिटी भ्यानको आवश्यकता अत्यन्त छ। विशेष गरी दुर्गम क्षेत्रमा छायाङ्कन गर्दा कलाकारहरूले पोसाक परिवर्तन गर्न सुरक्षित स्थान पाउँदैनन्। सामान्य शौचालयको समेत अभाव हुन्छ। कहिलेकाहीँ स्थानीयको घरमा निर्भर हुनुपर्ने अवस्था आउँछ। यस्तो परिस्थितिमा काम गर्ने कलाकारहरूको सम्मान, सुरक्षा र सहजताका लागि भ्यानिटी भ्यान विलासिता होइन, आवश्यकता हो। यदि चलचित्र विकास बोर्डले आफ्नै भ्यानिटी भ्यान सञ्चालन गरी न्यूनतम शुल्कमा प्रोडक्सन हाउसहरूलाई उपलब्ध गराउने अथवा प्रोडक्सन हाउसहरूलाई भ्यानिटी भ्यान अनिवार्य रूपमा व्यवस्थापन गर्न प्रोत्साहित गर्न नीति ल्याउन सके त्यसले नेपाली फिल्म उद्योगलाई दीर्घकालीन रूपमा ठूलो टेवा पुग्नेछ भनेर उनले लेखेकी छन्। र उनले वर्तमान सरकारले फिल्म क्षेत्रको यो जायज मागलाई गम्भीरताका साथ सम्बोधन गर्नेछ भनेर पनि उठान गरेकी छन्। हेरौँ चलचित्र विकास बोर्डले आफ्नो बजेटमा भ्यानिटी भ्यानलाई समेट्छ या समेट्दैन, नीति शाहको आवाजलाई सुनिन्छ या सुनिँदैन, त्यसको लागि चाहिँ हामी प्रतीक्षा गरिरहेका छौँ। तर नीतिले जति ट्रोल भए पनि, जति आलोचना भए पनि आफ्नो जायज मागलाई भने निरन्तरता दिइरहेकी छन्। नीति शाहलाई धेरै मागहरू फिल्म क्षेत्रमा छन्, अरू मागहरू पनि यसरी नै उठाउन मेरो आग्रह छ। भ्यानिटी भ्यानको माग पनि मलाई चाहिँ ठिक लाग्छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपाल एचडीको फेसबुक पेजलाई भने फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।